हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ बिहानै 4, 4:30बाट सुरु गर्दैछ है ड्युटी। पहिलो ड्युटी बजी पनि सक्यो होइन। ल, मैले एक्सेप्ट पनि गरिसकेँ, लिएर चलिदिइहालौँ। भित्र चाहिँ अँध्यारो छ है, त्यही भएर यस्तो गरेर बाहिरबाट गरेको। ल ल, म चाहिँ यता जोरपाटीतिर आइपुगेको छु होइन। दुई टिप भयो। टाढा टाढाबाट बज्छ यार। ल, मेरो चाहिँ ठ्याक्कै यहाँबाट यहाँको टिप बजेको छैन, यो बिचमा छ। यता हो कि उता हो भनेर एक फन्का लागिसक्यो यार। घरबाट निस्किँदैन, यहाँ त्यहाँ भनेको छ यार। फोकट भयो यार, मान्छेलाई घुमाएको घुमाए यार। एक चक्कर लागिसक्यो, कहीँ भेटिँदैन मान्छे क्या। यहाँ यहाँ हो भने त्यहाँ हो भने गिज्याएर बसेको छ यार। मान्छेलाई दुःख दिनु यति बिहान बिहानै काममा निस्किएको छ यार। बिहान बिहानै यार तनाव दिन्छ यार, के भन्नु। के छ ल। ल, म चाहिँ यता चापागाउँको बाटो है, यस्तो टाढा टाढाको बस्छ है। अब के गर्नु यार। अनि अहिलेसम्म चाहिँ 5 टिप सकेँ होइन, 2397, 1400 रुपियाँ भएको रहेछ। बोनस 29%मा छ। 28 किलोमिटर गुडेँ होइन, 2 किलोमिटर पछाडि स्टार्ट गरेको। 69% ब्याट्री छ है। यस्तो छ मौसम आजको। ल, म चाहिँ यतै एयरपोर्टको यो शम्भु मार्गतिर आइपुगेको छु होइन। एयरपोर्टभित्रै थिएँ, अनि अहिले चाहिँ निकै भोक लाग्यो भएर म चाहिँ यसो खाजा हानिदिउँ कि भनेर आएको होइन। अनि त्यही हो, पहिला अस्ति नै मैले खाना खाइराख्ने ठाउँमा खाना आएको है। यसो रोटी तरकारी केही खाइदिनु पर्ला। अनि 1650 जति भएको छ होइन। अनि अरू 1650 हानेर भात खाने हो भन्ने विचार छ है त। ल ल, म चाहिँ अहिले यता कता यार, बागमती करिडोर है, के भन्छ नारायणटारबाट, नारायणटार पुलबाट माथि। अनि त्यहाँनिर चाहिँ खाजा अघि केही पनि बनाएर रहेनछ होइन। अनि त्यही भएर म चाहिँ त्यहाँबाट निस्केँ होइन। अनि टिप हान्दैछु है, एक टिप सक्यो त्यसपछि। अनि अर्को एउटा टिप लागिरहेछ मूलपानीतिरको होइन। अनि त्यो जस अब कतिखेर लाग्छ है चाबेलतिरको, त्यता पुगेर अनि भात खाउँला भन्ने टार्गेट छ है। हेरौँ, लाग्यो भने गइहाल्ने हो, भोक लागिसक्यो। यस्तै छ हो ट्याक्सीमा अलिकति खानपिनको चाहिँ, खानपिन त अरू खाजा त ज्यादा खाएन। अब खानासाना खाँदा अलिक टाइम मिलाउँदा मिलाउँदै अब त्यस्तै हुन्छ। जबरजस्ती चाहियो त खान सकिन्थ्यो होला जतासुकै पनि, तर अब त्यस्तै हो क्या, टाइम यताउता मिलाउँदा ओर्दा है। यो चाहिँ प्रायः जसो अलिकति तलमाथि भइरहेको हुन्छ होइन। यस्तै छ। ल ल, मूलपानीतिर छु म है। अनि अहिलेसम्मको इन्कम चाहिँ 2300 रुपियाँ भएको रहेछ। 16 टिप बाँकी, 8 टिप कम्प्लिटेड है। यस्तै छ। म त विशाल नगरतिर आइपुगेको छु होइन। एक टिप हाने है भात खाएर होइन। अनि चार्ज 97 छ है। 2 किलोमिटर, के अरे 2 टिप पछिको 65 किलोमिटर हो। टाइम चाहिँ 10 बजेर 46 मिनट हो। यस्तो छ है, नम्बर पनि टाँसेको छु मैले। ल, म चाहिँ यता मन्त्री क्वार्टर आसपासतिर आइपुगेको थिएँ है। लम्बावाला टिप ल्याएको एङ्गोमा त्यो अस्तिको पर्पल जोन पछिको हाइएस्ट इन्कम, मतलब हाइएस्ट टिप होला अहिलेसम्मको। 764 रुपियाँको लिएर आएको थिएँ। उसमा 14 किलोमिटर देखाए पनि म्यापमा चाहिँ 13, 12 कि कति किलोमिटर देखाइरहेको थियो है। यस्तै छ अहिलेसम्मको अपडेट। 4000 भयो, 13 टिप सक्यो, 11 टिप बाँकी, 79% ब्याट्री, 93 किलोमिटर रन। यस्तै छ है त अहिलेसम्मको अपडेट। ल, म चाहिँ त्यहाँबाट यहाँ पिकअपको लागि आएको थिएँ होइन, 1.7 किलोमिटर है। अनि यो टिप चाहिँ ब्रिउ के हो यो, ब्रिउ क्रिउ क्याफे भन्नेबाट थियो होइन। अनि यो नम्बरमा फोन गरेको मैले चाहिँ, अनि यो मान्छे गाउँमा छ अरे, मैले बुकै गरेको छैन भन्छ क्या। अब यहाँ त्यसै उडेर बुकिङ आयो है। के भन्नु यार, कस्तो यार, काम गर्ने मान्छेलाई होइन दुःख दिनुभन्दा केही जाने छैन क्या मान्छेहरूलाई यार, के भन्नु।
Order is cancelled.
Cancel रे अहिले लास्टमा फेरि। थकट्याहरू छ क्या, यत्रो कुदायो, यत्रो बेर पर्खायो, के भन्नु, गाह्रो छ हौ, काम गरेर खाने वातावरण छैन यार, मान्छेहरू त्यस्तै यार। ल, म चाहिँ अहिले चाहिँ यहाँ चक्रपथको जाममा छु है। पैसा चाहिँ अहिलेसम्म यति भएको छ, 5126। 16 टिप सक्यो होइन, 17 टिप चाहिँ मेरो उहीँ अगाडिपट्टि छ राइटमा। अनि जाँदैछु पिकअपको लागि होइन। ल, अहिलेसम्मको अपडेट यही छ। टाइम चाहिँ 2:46 भइसक्यो है। ल, म चाहिँ अहिले इमाडोल आइपुगेको छु होइन। अनि के भन्नु, यो याङ्गो ट्याङ्गोले पनि धेरै भइसक्यो यार, भक्कु नभएको बाटो देखाइन्छ यार। भर्खर 2.4 किलोमिटरको क्यान्सल गरेको, अब फेरि बच्चै 2.8 कि 9 थियो, अहिले 2.5 बाँकी रहेछ है। अब के भन्नु अब यार, यस्तो तनाव दिन्छ यार। लास्ट ल्याङ गऱ्यो हो यार। अब नउठाउनु कति माइनस भएर भएको भइ गर्छ होइन। 1.8 लेखाएको थियो होला त नि भनेर गरिदिएको, अब यत्रो टाढा रहेछ यार। अब कस्टमर आउनु न आउनु वेट गर्छु भन्छ, अब के भन्नु। अब कति बेर बस्नु ट्रिप पर्खेर पनि है, यस्तै यस्तै बस्छ। तनाव दिइसक्यो हो यो याङ्गोले यार मलाई त। अब पर्मानेन्ट याङ्गो ड्राइभरको हालत यस्तो छ है, अब अरू फाटेफुटेहरूको त झन् के उँभो लाग्ला र खै। यता बालकुमारी मन्दिरतिर आएको छु होइन। यति धेरै देखिएको सामान चाहिँ भर्खर मैले लिएर आएको है। यस्तो यार, झन्डै झन्डै 3 किलोमिटर पिकअप गयो, अनि त्यस्तो वर्ष लगु कसरी नलगु कसरी है यार। मान्छेहरू पनि के सोध्छन् क्या, के दिमाग चल्छ है, के भन्नु। ल्याएको के अरे 202 रुपियाँ उठेको थियो, अरू 50 रुपियाँ थपिदिनलाई पनि के के नै भएको जस्तो, सबै सामान हाल्नु पनि निकाल्नु पनि त्यत्रो यस्तो तनाव भयो यार आज त यार। मान्छेहरू देखेर पनि म त आज त फ्रस्ट्रेट भइसक्यो, कस्तो कस्तो यार। ल, म चाहिँ अहिले यता अरब ब्याङ्कको बाटो हिँड्दैछु होइन, जाँदैछु। अब आज नि स्लो चार्जमा लगाउनु छ गाडी होइन। अनि टार्गेट सार्गेट सकेर पनि नागेर पनि अफलाइन गरेर नि के के गरिसकेँ है मैले चाहिँ आज चाहिँ। पैसा चाहिँ 7395 छ, यानि कि 7400 भएको छ है। 25 टिप भयो होइन याङ्गोमा। 7495 के अरे 739 भयो भने चाहिँ 7400 प्लस 250को अफलाइन गरेँ है मैले। भनेपछि 74 75 76 7650 रुपियाँको भयो है। अनि कति आएछ त बोनस? ओ नो, 7000 नाग्दा पनि कम आएछ यार। 2114, 3% घटेछ नि त। 2114 भनेपछि 76 86 96 9660 हुँदो रहेछ होइन। ए होइन, 97 97 60 भनेपछि 250 रुपियाँ कम हुँदो रहेछ 10,000लाई। ल, 250 त त्योभन्दा ज्यादा त के अरे टिप्स चाहिँ आइसक्यो होला होइन। सो आजको कमाइ चाहिँ 10,000 भयो भन्दा फरक परेन है। 10,000 ओ मागो। ल, मजा आयो है आज पनि काम गर्न। अनि अब फेरि चार्ज गर्छु भोलि चाहिँ कति 5 बज्छ होला कि निस्किँदाखेरि है। के हुन्छ हेरौँ होइन, सबै अपडेट गर्ने नै छु है। ल, यस्तै छ आजको अपडेटहरू है। किलोमिटर चाहिँ अब 2 किलोमिटर पछाडि मैले स्टार्ट गरेको, के अरे 2 टिप पछाडि स्टार्ट गरेको, 162 किलोमिटर छ भनेपछि झन्डै 170 जति गयो होला। अनि चार्ज चाहिँ 36% छ है त खाना खाइसकेपछिको। ल, यो अरब ब्याङ्कमा चाहिँ यहाँनिर वान वे भएको छ होइन, अलिक जाम हुनसक्छ, सो विचार गरेर आउनुपर्ने हुन्छ है। यतातिर अलि जाम जामै हुन्छ। अब चाहिँ 7 लगभग बजिसकेछ होइन। अनि अब आजको भिडियोलाई यहीँ इन्ड गरिदिउँ है। अनि भोलि फेरि भेटौँला अर्को भ्लगमा होइन।
ल तबसम्मको लागि गुड बाई भन्न चाहन्छु। स्वस्थ रहनु होला। हस् त, धन्यवाद।